भन्दा भन्दा झिटिक्क जान्थ्यो। त्यस्तो समयबाट हामीलाई उज्यालोमा पुर्याउनु भएको हो भन्नुपर्दाखेरि कुलमान घिसिङज्यूलाई के भन्नुपर्छ यो कुरा मैले थाहा पाइनँ। र यो जस्तो मान्छेलाई यो झिक्नको कारण चाहिँ के छ त? यो चाहिँ देश विदेशको खेलै हो कि जस्तो पनि मलाई त लाग्न आँटेको छ। कसैले सिकाएको पनि होइन, मैले पढेको पनि होइन, तर मलाई शङ्का लागेको छ कि यो चाहिँ इन्डियाको खेलको हो कि कतै। कुलमान घिसिङ जस्तो मान्छेलाई झिकेर के चाहिँ गर्ने त? बत्ती बाल्ने कि नबाल्ने त मान्छेले? कारखाना चलाउने कि नचलाउने त? के कारणले कुलमान घिसिङ जस्तो मान्छेलाई तपाईँहरूले आउट गर्नुभयो यो पार्टीहरूले? तिन चार चारवटा पार्टीहरू चाहिँ खेर गएको पार्टी चोरहरू। अस्तिको दिन 17 गते 15 गते राजा भित्राउने दरवाजा भन्ने कुरा थियो। यति बेला चोर्नैसम्म चोरे, त्यो भाटभटेनीमा लुगा कपडा पनि चोर्ने, बियर पनि चोर्ने, स्ट्यान्ड पनि चोर्ने, के के नदी फेन्टा टोपी पनि चोर्ने। थुक्क लाजमर्दो। एउटा अलिक ठुलै पैसा नै चोरेको भए पनि त एउटा कुरा हुन्थ्यो। थुक्क खानु नपाउने मुलाहरू पार्टी अरे, चोरहरू अरे, सबै चोरेर भुर्कुक राजाबाजी अरे। यस्ता मुला राजा हामीलाई चाहिँदैन, चाहिँदैन। त राजा चाहिन्छ। 2036 सालमा हामी जन्मेको निकै अगाडिको मान्छे हौँ हामी। 2036 सालमा यहाँ बुढा सुब्बाको मूर्ति चोरेर जाने ज्ञाने राजा हो। त्यो ज्ञाने राजाले मूर्ति चोरे पहिलो दिन, दोस्रो दिनमा बमदेवानको, बमदेवान भन्ने यहाँ पोरपरान मेयर भयो। त्यो मेयर चाहिँ जेठीपतिको छोरा हुनाले यहाँ झापामा दिएछ। त्यसको बमदेवानको काम चाहिँ त्यहाँ असै थियो। त्यो मूर्ति चोरहरूले नै राखेको पाले, त्यो पालेलाई मारे पहिलो दिन, दोस्रो दिनमा पालेको परिवार पाँचजना कान्छी श्रीमती र बमदेवानका आमा मरिगयो। कान्छी श्रीमती र तिनवटा बच्चा गरिकन बमदेवानको बाउजामा पाँचवटा जिउ खत्तम गरेर मारेको यो कुरा याद छ मलाई पनि। हामी त निकै पहिलाको मान्छे नै हौँ नि, 36 सालको कुरो यो। अनि राजा चाहियो अरे, राजा चाहियो अरे, त्यो राजाले के दिएको छ यहाँ हामीलाई? न पानी दियो त, पानी खुवाउने कुरा एउटा छातीमा हात राखेर मान्छेले बोल्नुपर्छ, भोट दिनुपर्छ। हर्कै सालमा मात्रै हो पानी दिने चाहिँ। आजसम्म हामी डोकोमा यो चैत वैशाखमा 10वटा 15वटा टोक्रा टाक्रीहरू बोकेर हामी हिँड्थ्यौँ पानी खोज्नलाई। तर अहिले त अब पानीको दुःख त त्यति साह्रो छैन, पानी त आइराखेको छ। अझै पनि दोस्रो पोकाहरूको दोस्रो पाइप ल्याइराखेको होला, त्यो जोड्नै बाँकी होला अझै। हामी त अब भवन 11 हो, त्यहाँको मान्छेहरू मजाले पानी खाइराखेको छौँ। यता यता पनि मैले सोद्धाखेरि पानी दिन बिराएर आइराखेकै छ अरे भन्ने कुरा सुनिन्छ। र देशलाई समृद्ध बनाउने, यो देशलाई विकास उन्मुख बनाउने हो भने हर्कबादमा मात्रै लाग्नु चाहिँ मेरो लागि चाहिँ, मैले बुझेसम्म कुरो चाहिँ हर्कबाद मात्रै हो। हर्कबादले मात्रै यो देशलाई समृद्धि बनाउँछ, अरू बातले यो देशलाई खोक्रो बनाएर छोडेको हो भन्न चाहन्छु। यो देशलाई अब उहाँ पत्रकार उद्घोषक भाइहरूले अघि भनिसक्नुभयो, उहाँहरूले भनिसक्नु भएको के भनेदेखि यो देशलाई खोक्रो बनायो, यो देशलाई बदनाम गरेको छ अरे भनेर उहाँहरूले भन्नुभएको छ। हो नि, यो देशलाई त सबैभन्दा चोर, चुट्टा, सबैभन्दा गरिब, अविकसित भनेर यो देशलाई चिनाउने नै यी पार्टीहरू हुन्। यो पार्टीको मानिसहरू भनेको चाहिँ एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा पनि यसको पछि पछि चेला लागेकै हो। हामी भोट मागेर हिँड्ने बेलामा पनि राप्रपाको विरोध गर्दाखेरि राप्रपाले पानी दिएको हुँदै होइन। यहाँ धरानमा मेयर हर्क साम्पाङले मात्रै पानी दिएको हो। छातीमा हात राखेर मान्छेले कुरा गरोस्, भोट दियोस्। यो कुरा चाहिँ हो, सत्य कुरा हो। यो पानीले गर्दाखेरि नै इन्डिया चाहिँ दुनियाँले बचाइराखेको छ। यति भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द पनि आज यही नै, म धेरै बोल्न पनि सक्दिनँ, टुङ्ग्याउँदैछु। जय देश, जय धरान।
अब यो जसरी पनि तपाईँ हामी अब हाम्रा नेपाली जनता हाम्रा खुट्टामा उभिने भइसकेका छन्।
फेरि असल व्यक्तिहरू चाहिँ अलिकति हाम्रा पहिले हामीले पठाएका चाहिँ हाम्रा मास्टर कमिटीका मन्त्रीहरूले, किनभने उहाँहरूकै मात्रै स्वार्थका लागि उहाँहरूकै मात्र किनभने अब स्त्रीका लागि त हामीले मन्त्री बनाएको त होइन होला। र हरेक कुरामा हरेक क्षेत्रमा तपाईँ हामीले अब यो हाम्रै पहलले गर्दाखेरि आज तपाईँहरू आज यो ठाउँमा पुगिसक्नु भएको छ, हामीले पुर्याइसकेका छौँ। तर कुलमान घिसिङ जस्तो व्यक्ति चौवंशी जनताका हितमा यो देशलाई माया गर्ने, यो देशको चाहिँ आज 18 घन्टा लोडसेडिङलाई उहाँले चाहिँ हामीलाई चित्त बुझाएर नेपाली जनताका घर घरमा कुना कुनामा बत्ती पुर्याएर उज्यालो बनाउने व्यक्तिले, राम्रो व्यक्तिलाई चाहिँ छान्दै निकाल्दै भ्रष्टाचार बाइपास गर्दै जुन जुन तपाईँले भनेको मान्ने केपी ओली के अरे प्रधानमन्त्रीज्यू, तपाईँले भनेकै मान्छे मात्रै मान्नेलाई मात्रै घुसाएर यो देश बन्छ होला, यो देशको विकास आउला। अब नेपाली जनताले, अब नेपाली जनता पनि राजा छोरी पश्चिम महाकाली पूर्वसम्म नेपाली जनता एकदम अग्लो पन्थीमा आएपछि हामी पनि सुनिराखेका छौँ, हामीले मिडियामा हेरिराखेका छौँ, बुझिराखेका छौँ। तपाईँको सबै यहाँ कमजोरी देखिरहेको छ नेपालमा। हरेक कुरा हामीले मास्टर कमिटीका प्रधानमन्त्री भए, शिक्षा मन्त्री भए, गृहमन्त्री भए, अब हाम्रा शेरबहादुर देउवाले पनि 5 पालि प्रधानमन्त्री खाइसक्नुभयो। कति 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 नेपाली जनताका लागि कति हितको काम गर्नुभयो उहाँले, यो कुरा मूल्याङ्कन गरेका छन् जनताले, हिसाब गरेको लेखेर आएको। किन यस्तो निराश बनाउँछ नेपाललाई? यो नेपाल जस्तो देशमा चाहिँ यो नेपाल भनेको जान्छु देश होइन, अजम्बरी देश हो यो नेपाल, हरियाली देश, अजम्बरी देश, अब कृषि प्रधान देश, सबै कुरा नराम्रो यहाँ जनसेवाको देश यो नेपाल जस्तो कुरा कसले गर्दा यो देश आज यस्तो कङ्गाल भयो? यस्तो अन्तिममा तपाईँहरूले गर्दाखेरि प्रथममा हामीले तपाईँहरूले यस्तै गर्नुहुन्छ भन्ने भनेर थाहा भएको भए तपाईँहरू जस्ता मान्छे चिन्दैन थियो जनताले, छान्दैन थियो। यो कुरा किन तपाईँहरूले यसरी बुझ्नु? यसरी अब नेपाली जनता अब राजा छैनन्, अब यस्तै हो कि सानी बनाउनेको नाम चल्छ कि भत्काउने नाम चल्छ, त्यसरी भत्काएर यो देशलाई टुक्रा टुक्रा बनाएर यो देशलाई चाहिँ तपाईँहरूले मात्रै फाइदा खानुपर्ने, तपाईँहरूले मात्रै पैसा कमाउनु पर्ने, तपाईँहरूले मात्रै नेपाली जनताको भोट चुसेर पैसा जम्मा गरेर अब यो देश बन्छ। यो देश बनाउनु पर्ने तरिका तपाईँहरूले किन तपाईँहरूले यो देश बनाउने तरिका जान्नुहुन्न भने जान्ने मान्छेलाई अब तपाईँले जान्ने व्यक्तिहरूले उदाहरण दिनुपर्छ। अब तपाईँहरूको किन अवधि पुगेको छ? तपाईँहरूको अवधि पुगेपछि अब तपाईँहरूले त्यहाँ कुरा गर्ने गाली गर्ने गरेर अब देशमा निकास र विकास कसरी आउने? हामी रुन्चे आँसु, नेपाली जनता रुन्चे आँसु भएको छ। रुन्चे आँसु भनेपछि पूर्व पश्चिम जानु मेरो कोही नभएको, आँसु राख्नु भने मनमा पिर परेको गरिराख्नु भने दाइलो आएको भन्छ त्यसमा नेपाली जनता। यो कुरा बुझ्नुपर्छ। रुङ्गो भने दाइलो आएको छ, आँसु भने आँसु परेको छ, पूर्वबाट पूर्वबाट आएको कसरी पूर्व जानु, पश्चिम जानु भने मेरो कोही छैन भनेको त्यसमा अर्थ छ। अर्थ नभए दाजुभाइ बनाएर त्यसलाई पल्लो परेर डङ्गाहरू ओलाएर चाहिँ यो तपाईँहरूलाई अब कति घरमा पुग्ला। अब यो देशलाई अब एकदम माया राख्ने, प्रेम राख्ने, यो देशको माया गर्ने मान्छे अब जनताले छान्न पाउनुपर्छ। अब तपाईँहरूले तपाईँहरूको अब तपाईँ जति जे गर्नुपर्ने, जति हो त्यो समयले भेटाएको जति गर्नुपर्ने तपाईँहरूको पुगिसकेको छ, तपाईँहरूको उमेर ढल्किसकेको छ। अब बुढाबुढीले गाली भनेर भनिसकेको छ। अब तपाईँ सत्यबाट पचाउनुपर्छ, सत्यमा एक दिन भएर छोड्छ, सत्यको पराजय हुन्छ। मलाई अलिकति म अझै पनि निकै किनभने म फेरि छाड्छु होला, छाड्न अघि सोधेपछि तर म फेरि छाडिहाल्नु हो। तर किन भन्दाखेरि तपाईँहरूले अझै पनि बुझ्नुहुन्छ भन्ने हामीलाई आशा छ। तपाईँहरूलाई यो किनभने यी सबै नराम्रो काम गर्नुभएको छ तपाईँहरूले, त्यो नराम्रो कामका लागि अब नेपाली जनता यो सबै होइन, अब यहाँ हामीले जित्नु भएको कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। केपी ओली सरकार मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङको सरकार मुर्दाबाद, मुर्दाबाद।